नागरिक संवाद।
नमस्कार, रेडियो नागरिकको नियमित प्रस्तुति नागरिक संवादमा स्वागत छ। म कमल क्षेत्री। आजको कार्यक्रमका लागि मेरा अतिथि हुनुहुन्छ डाक्टर निर्मलमणि अधिकारी, काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक, जरोकिलो महाअभियानका संस्थापन अध्यक्ष, त्यति मात्र होइन 43 पुस्तकका लेखक समेत हुनुहुन्छ। उहाँले 60 भन्दा धेरै अनुसन्धानहरू गर्नुभएको छ। उहाँसँग आज हामी विशेष गरिकन आउँदै गरेको तिहारमा केन्द्रित रहेर एक संस्कृतविदको रूपमा कुराकानी गर्दैछौँ। यति बेला सहरदेखि गाउँसम्म तिहारको रमझम सुरु भएको छ। फुलमाला, झिलिमिली बत्ती र देउसी भैलोको उमङ्गले तिहारलाई थप उल्लासमय बनाइरहेको छ। आजका मेरा अतिथि डाक्टर अधिकारीसँग म दैलोमै आइसकेको तिहारको विषयमा चर्चा परिचर्चा गर्नेछु। परापूर्व कालदेखि नै मनाउँदै आएको तिहारको धार्मिक, पौराणिक तथा वैज्ञानिक महत्त्वका पाटाहरूलाई पनि केलाउने प्रयास गर्नेछु। सँगै तिहार वास्तवमा किन, कसरी मनाउने लगायतका जिज्ञासा त मेटिने नै छन्। मेरा अतिथि डाक्टर अधिकारी यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ढिलो नगरी उहाँलाई स्वागत गरौँ। कार्यक्रम नागरिक संवादमा स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
तिहार अनि सँगसँगै छठको धेरै धेरै शुभकामना।
तपाईँ र तपाईँ मार्फतबाट सबै श्रोताहरूलाई पनि मेरो हार्दिक शुभकामना।
तिहार किन मनाइँदो रहेछ?
यो नेपालको सन्दर्भमा हामी हेऱ्यौँ भने तिहार मनाउने अन्तर सम्बन्धित विविध कारणहरू रहेका छन्। एउटा यसको धार्मिक सांस्कृतिक पाटो रहेको छ, अर्को सामाजिक सांस्कृतिक पाटो पनि रहेको छ र अर्को भनेको नेपालको ऐतिहासिकतासँग जोडिएको कारण पनि रहेको छ। धार्मिक कारणले हेऱ्यो भने यो जुन 5 दिनलाई यमपञ्चक भनिन्छ र यमराज उनी वैदिक वाङ्मयदेखि नै उल्लेख हुने, त्यहाँ यम यमी संवाददेखिबाटै सुरु हुने त्यस्ता देवता पनि हुन् हाम्रा मृत्युका देवता, अथवा हामीले जीवित रहँदाखेरिमा राम्रो नराम्रो के काम गऱ्यौँ त्यो सबैको लेखाजोखा राख्ने र निर्णय दिने धर्माधिकारी देवताको रूपमा लिइएको छ। उनीसँग जोडिएको यो पक्ष छ। र फेरि सांस्कृतिक रूपमा हेऱ्यो भने अघि मैले एम र एमीको कुरा गरेँ, यमुना पनि भनिन्छ, भनेपछि त्यहाँ दाजु बहिनीसँग जोडिएको त्यो चाडपर्व पनि छ र हाम्रो त्यो धर्मसँग जोडिएर संस्कृतिसम्म आएको कुरा छ। अर्को भनेको हाम्रोमा फेरि कागदेखि कुकुरदेखि त्यसपछि गाई गोरु र यतापट्टि हामी हेऱ्यौँ भने हाम्रो नेपालभित्रको कतिपय समुदायमा शरीरको पूजा, मह पूजा गर्ने योसँग पनि जोडिएको कुरा छ भने अर्कोतिर नेपाल सम्बतको प्रवर्तन सँग यही समय जोडिएको छ। अर्कोतिर हेऱ्यो भने फेरि हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जयन्ती पनि यही बेलासँग जोडिएको हुनाले यो तिहारको 5 दिन नेपालमा बहुआयामिक तरिकाले नेपाली जनले अपनत्व ग्रहण गरेको, अवलम्बन गरेको यस्तो चाडको रूपमा, यस्तो पर्वको रूपमा रहेको छ।
अनि तिहार भन्ने शब्द सँगसँगै दीपावली भन्ने शब्दको व्यापक उच्चारण गरिन्छ। कतै कतै बलिको राज्य भन्ने शब्द पनि सुनिन्छ। यिनीहरूमा त्यस्तो केही अन्तर सम्बन्ध छ?
हामीले हेऱ्यौँ भने दीपावली त दीप सँग जोडिएको कुरा भयो, तर दीपावली चाहिँ हाम्रोमा तिहारभित्रको एउटा अंश हो। हामी हेऱ्यौँ भने हाम्रो दक्षिणतिरको छिमेकी देश र कतिपय नेपालको पनि कतिपय भूभागमा दीपावली वा दिवाली भनेर बढी त्यसलाई चर्चामा ल्याउने गरेको त्यो देखिन्छ। तर त्यो भनेको चाहिँ यता नेपालको बहुसङ्ख्यक जनताले मनाउने तिहारभित्रको एउटा अंशको रूपमा त्यो रहेको देखिन्छ। त्यसो हुँदा नेपालकै परिप्रेक्ष्यबाट हेर्दाखेरिमा चाहिँ तिहार भन्ने जुन संज्ञा छ त्यो अलि बृहत्तर हो, दीपावली त्यो भित्रको एउटा अङ्गको रूपमा रहेको छ। अब हामीले हेर्दाखेरि यो जुन तिहार छ, तिहारको पहिलो दिनलाई काग तिहार हामी भन्छौँ, दोस्रो दिन कुकुर तिहार हुन्छ, तेस्रो दिनमा लक्ष्मी पूजा हुन्छ, अनि चौथो दिनमा गोवर्धन पूजा, जहाँ आफ्नो आफ्नो यसमा कतिपय समुदायहरूको अनुसारबाट त्यही दिन गाई पूजा हुने, गोरु पूजा पनि गर्नेछन्। कतिपयले लक्ष्मी पूजाको दिन अघिल्लो दिन बिहान गरेको पनि नेपालमा कतिपय ठाउँमा मैले पाएँ। र अनि अन्तिम पाँचौँ दिन जुन छ त्यो चाहिँ भाइ टिका रहेको छ। र यो सबैलाई समष्टिमा तिहार भनेर भनिन्छ। योसँग जोडिएका विभिन्न कथाहरू छन्, यति धेरै कथा छन्। अघि मैले एमएमईको कथाको कुरा गरेँ, अघि मैले फेरि हाम्रो जुन शङ्खधर साख्वाको पनि कुरा गरेँ, पछिल्लो चरणमा आएर हाम्रा महाकवि पनि जोडिनु भयो। यस्तै झैँ गरेर बलि नाम भएका राजासँग पनि यो कथा जोडिएको छ। अब बलि नाम भएका राजा को हुन् भनेर हेर्दा हामी पौराणिक रूपमा हेऱ्यौँ भने प्रहलादका छोरा विरोचन, विरोचनका छोरा बलि, र जुन अब अहिले चाहिँ इन्द्र हो, अहिले पुरन्दर इन्द्र छन् र यसपछि को पालोमा बलि इन्द्र हुन्छन् भन्ने पनि मान्यता छ। र यो वामन अवतारको कथासँग जोडेर बलिलाई अरू सबै बेलामा इन्द्रको शासन भए तापनि यो 5 दिन चाहिँ बलिको शासन हुने गरेर दिएको हुनाले भन्ने एउटा मान्यता छ। तर तपाईँ हेर्नुभयो नेपालका विभिन्न यो जनजातीय समुदायमा जानुभयो भने उनीहरूले बलि नाम गरेका अथवा कसैले भन्दा बलिहाङ भन्ला, त्यस्ता नाम गरेका हाम्रा राजा पनि थिए, उनको नामबाट पनि यो चलेको हो भनेर मानिएको पनि छ। अब यो यति लामो नेपालको इतिहास छ, वैदिक सभ्यतादेखिको अविच्छिन्न यो उत्तर देश भएको हुनाले धेरै कथाहरू यसमा जोडिएका छन्।
अनि तपाईँले अघि जोड्नु भएको थियो यो तिहारको अवधिमा यमराजको पूजा गर्ने गरिन्छ। यमराजलाई हामीले बुझ्ने गरे कालो भनेर बुझ्छौँ, यो काल मानिने यमराजलाई किन पुज्नु पर्ने हामीले?
यमराजलाई बुझ्दाखेरिमा हामीले कसको दृष्टिकोणबाट हेरेर बुझ्ने भन्ने कुरो महत्त्वपूर्ण हुन आउँछ। काल अथवा मृत्युलाई नराम्रो रूपमा मात्रै हाम्रोमा हेरिँदैन। हाम्रोमा यो जुन वैदिक परम्परा त्यो सँगसँगै जोडिएका परम्पराहरूमा मृत्यु भनेको जीवनको अन्त्य होइन। फेरि अर्को आत्मा त अजर अमर छ, जबसम्म मोक्ष भएर त्यो परमात्मामा तिरोहित हुँदैन, नदीको पानी गएर समुद्रमा एकाकार भए जस्तो हुँदैन, तबसम्म त यो जन्म मृत्युको चक्र चलिरहन्छ। विभिन्न योनिहरूको अवधारणा पनि छ। त्यस हिसाबले हेर्दा अहिलेको जीवनबाट मृत्यु हुनु भनेको यो अन्त्य होइन, नयाँ प्रारम्भ हो भन्ने भएको हुनाले मृत्युको देवतालाई नकारात्मक रूपमा हाम्रोमा हेरिँदैन। एउटा पाटो त त्यो भयो। फेरि अर्को के भने यमराजको अर्को नाम अघि पनि मैले छुच्छ त्यहाँ प्रसङ्ग ल्याएँ, धर्मराज पनि हो। उनी यो प्रसङ्ग आउँछ विभिन्न पुराणहरूमा कि उनलाई देख्दाखेरिमा पापीहरूले कसरी देख्छन् भन्ने मानिएको छ भने एकदमै डरलाग्दो, त्यस्तो उनलाई देखेर भयभीत हुन्छन् भने धर्मात्मीहरूको लागि उनी त धर्मराज हुन् भने उनी वास्तवमा अब यसको संश्लेषण गरेर हेऱ्यो भने उनी भनेका राम्रा र नराम्रा दुईवटै कर्महरूको यथायथ गर्ने, कसी लगाउने, त्यसको परीक्षण गर्ने, त्यस्तो शक्ति, त्यस्तो सत्ता, त्यस्तो प्रतीकका रूपमा रहेका छन्। त्यसो भएको हुनाले उनीबाट पाउने सन्देश भनेको के हो भने जस्तो कर्म तिमी गर्छौ त्यही अनुसारको परिणाम तिमीलाई प्राप्त हुने हो। राम्रो कर्म गर्यौ भने राम्रो परिणाम प्राप्त हुने हो, नराम्रो काम गर्यौ भने सजाय पाउने हो भन्ने भएको हुनाले यसरी एउटा विधि कायम राख्ने, दण्डनीति कायम राख्ने र धर्मको सत्ताको प्रभुत्व गराउने यस्तो शक्तिको रूपमा उनलाई लिएको हुनाले यमराज अथवा धर्मराज उनलाई पूजा गर्नुपर्ने, आराधना गर्नुपर्ने अथवा उनी हाम्रो समाजका लागि, हाम्रो सांस्कृतिक धर्मसँग जोडिएको सांस्कृतिक मान्यताका लागि सधैँ सान्दर्भिक भइरहने कारण चाहिँ यहाँनिर छ।
तिहार 5 दिन मनाइन्छ। त्रयोदशीको दिनदेखि सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीय तिथिसम्म रहन्छ 5 दिन। तिहार चाहिँ 5 दिन कसरी भएर रहेछ, किन भएर रहेछ? केही पौराणिक, केही धार्मिक, केही वैज्ञानिक कारण छ कि यसका पछाडि?
तिहार चाहिँ 5 दिन मनाउनुमा यसको पौराणिक कथा भनेको त्यही आयो कि एउटा कथा छ, बलिका लागि 5 दिन राज्य दिइयो र त्यही भएको हुनाले 5 दिन मानियो भन्ने एउटा जोडियो। अर्को भनेको यमराजले आफ्नो कामबाट केही समय फुर्सद निकालेर आफ्नी बहिनीकोमा गएर उनको आतिथ्य स्वीकार गरेर 5 दिन बसेका थिए, त्यही कारणले 5 दिन भएको हो भन्ने पनि मान्यता छ। यमराजसँग जोडिएको यो 5 दिनको जुन सङ्ख्या छ त्यो कारणले गर्दाखेरि 5 भन्ने सङ्ख्याले 5 दिनसम्म यो जोडियो। जोडिँदाखेरिमा त्यही कारणले समष्टिमा यसलाई तिहार भन्ने चाहिँ जनजिब्रोले सबभन्दा धेरै भन्ने भयो। अर्को यसलाई भन्ने यमपञ्चक पनि भनेर भनिन्छ नि, यमराजसँग जोडिएका 5 दिन भनेर यो भनिन्छ। र फेरि त्यहाँभित्र प्रवेश गरेर हामीले हेऱ्यौँ भने विविध त्यहाँ कागसँग पनि जोडिएको छ। काग भनेको को त हाम्रोमा हेऱ्यो भने त्यो चाहिँ सन्देशवाहक हो भनेर भनिन्छ। अब यो सन्देशवाहक जुन काग भन्ने धेरै पहिल्यैदेखि मानिएको छ। र अर्को चाहिँ यो हामीले कथाहरूमा हेऱ्यौँ भने काग चाहिँ धेरै लामो आयुसम्म बस्न सक्ने अथवा धेरै लामो स्मरण शक्ति भएको त्यस्तो कागको कथा पनि पौराणिक कथा हामीसँग छ। कैयौँ ठाउँमा त्यही दिन धनतेरस भनेर पनि मनाउँछन्। त्यसमा दोस्रो दिनमा हामी गयौँ भने अब कुकुर तिहार आयो। कुकुर तिहारको कुकुरसँग जोडिएका हाम्रा विभिन्न कथाहरू छन्। हामी हेऱ्यौँ भने कुकुरलाई एउटा अहिले वैज्ञानिक हिसाबले हेर्दा पनि घोडा, कुकुर यिनीहरू भनेको धेरै प्राचीन कालदेखि मान्छेसँग यो घरमा आए, जङ्गलबाट जब घर बनाउने प्रचलन रह्यो त्यही बेलादेखि आएका र मान्छेहरूप्रति एकदमै इमान्दार सेवकको रूपमा यिनलाई मानिन्छ भन्ने पक्ष आफ्नो ठाउँमा छँदैछ। फेरि सँगसँगै त्यही दिनलाई हामी हेऱ्यौँ भने नरक चतुर्दशी पनि भनिन्छ। यो ऐतिहासिकता पनि जोडिएको छ कि नरकासुर भन्ने एकजना त्यो बेलाको भाषामा भन्दा एउटा शासकले, स्वेच्छाचारी शासकले संसारभरिका 16,100 जना राम्रा केटीहरू, कतै चाहिँ तिनलाई राजकुमारी नै भनिएको छ, तिनीहरूको अपहरण गरेको थियो। र त्यही दिनमा श्रीकृष्णले आजभन्दा करिब 5000 वर्ष अगाडि ती 16,100 जनालाई नरकासुरको कैदबाट मुक्त गराउनु भयो। सुरुमा उनीहरूलाई घर पठाइयो, तर घर गइसके पछाडि पनि लोकले के भन्यो भने तिमीहरू त नरकासुर जस्तो व्यक्तिको कैदमा बसेर आएका भनेपछि तिमीहरूमाथि हातपात नगरी त्यसले छोड्यो होला त, पक्कै छोडेन होला भनेर त्यसरी निन्दा गर्न थालेपछि उनीहरू फेरि फर्केर श्रीकृष्ण भएकै ठाउँमा आए र श्रीकृष्ण त भगवान भनेर मानिएको हुनाले उहाँको श्रीमती भए पछाडि दुनियाँले त केही आलोचना गर्न सक्ने भएन। एकैचोटिमा 16,100 जनासँग बिहे गर्नुभयो, उनीहरूको पाणी ग्रहण गर्नुभयो भन्ने कथा पनि आउँछ। भन्दा नरकासुरबाट 16,100 जनालाई मुक्त गराएको दिन पनि त्यही दिन थियो भन्ने यो पनि मान्यता त्यहाँ जोडिएको छ। अब गोवर्धन पूजा अथवा गाईगोरु पूजा योसँग जोडिएको छ। गोवर्धन पूजाको पनि प्रसङ्ग के आउँछ त, श्रीकृष्णसँग 5000 वर्ष अगाडि यो जोडिएको छ। र उनले कसरी कि जो इन्द्रको मात्रै पूजा हुँदै आइरहेको अवस्थामा उनले आफ्नो छेउमै भएको पर्वत, अब त्यो एउटा लाक्षणिक कुरा हो कि भनेको वृक्ष, वनस्पति, जल, पर्वत, यो सबै चिजलाई हामी त कुनै ढुङ्गा देख्यो भने त्यसमा पनि पूजा गर्ने यो वैदिक मान्यता छ नि। भन्दाखेरि जसको आश्रयमा, जुन भूमिको आश्रयमा आफू बस्ने हो त्यो भूमिको पनि पूजा गर्नुपर्छ भनेर पूजा सुरु भएको छ भने अर्कोतिर हाम्रोमा कृषिका लागि अनिवार्य जुन गोरु त्यसको पनि पूजा छ। र अनि गाईलाई त फेरि हामी वैदिक परम्परामा हेऱ्यौँ भने कामधेनु भनेर धेरै महिमा गाइएको छ, गाईको त पूजा छँदैछ। र अहिले मलाई याद छ हामी सानो हुँदाखेरिमा गाई पूजा भनेर गाई चाहिँ एउटा प्रतिनिधिको रूपमा लिएको हो र त्यो गोठमा भएका सबै पशुहरू र आफ्नो आश्रयमा रहने अथवा आफूले जसलाई लालन पालन गर्नुपर्ने हो त्यो सबै पशुहरूको पनि पूजा गर्ने अथवा उनीहरूलाई खाना दिने, यो खालको उनीहरूको स्याहार सुसार गर्ने कुरासँग यो जोडिएको छ। अर्को संस्कृतिको अघि मैले भने यही दिन फेरि यो शरीरको पूजा, शरीर भनेर देखिने स्थूल शरीरको होइन कि शरीरसँग जोडिएको जुन आत्मा, यो हाम्रो मान्यता त के छ भने इन्द्रियको विभु मन हो, मनको विभु आत्मा हो र आत्माको पनि विभु परमात्मा हो भनेपछि यो शरीर त जीवात्मा भनेर भनिन्छ, त्यहाँभित्र रहेको आत्मालाई चिन है भनेर म पूजा भनेर हाम्रो नेपालभित्रैको जुन नेवा समुदायले गर्ने म पूजा पनि यो दिन जोडिएको छ भने अब हामी भाइटिकाको दिनमा गइसके पछाडि त भाइटिकाको दिनमा हाम्रो चलन के छ भन्दा कि दिदी बहिनीले दाजुभाइलाई टिका लगाइदिने, त्यो पनि हामी हेऱ्यौँ भने त्यहाँ दुबोको माला लगाइदिने, तेलको घेरा लगाइदिने।
हजुर हजुर हजुर
अब यसमा पनि कथाहरू जोडिएका छन् नि, एम र एमीको कथा त छँदैछ। अर्को हामी लोककथामा हेऱ्यौँ भने के छ त भन्दा कि दिदीलाई भेट्न गएको भाइलाई बाटोमा चाहिने जङ्गलमा, अब त्यो कथा अनुसारबाट कतै भालुको कुरा आउँछ, कतै बाघको, कतै सिंहको यो कुरा आउँछ, त्यसले खान्छु भन्दाखेरिमा उसले होइन म दिदीलाई भेटेर आउँछु भनेको, अनि दिदीलाई सुनाइसके पछाडि दिदीले कसरी भाइलाई यो विभिन्न तरिकाबाट जोगाइन् भन्ने यो लाक्षणिक कुरा छ। उमेरका अवस्थाले पनि, पुस्ताको हिसाबले पनि बुवा आमा बितेर गइसके पछाडि पनि दाजुभाइ दिदीबहिनी त एकै पुस्ताका भए, उनीहरू लामो समयसम्म रहने हुनाले उनीहरूको बिचमा अपनत्वको बोध कसरी गर्ने। अब यसमा जुन त्यो उपहार आदान प्रदानका कुरा छन्, सम्भवतः कुनै बेला यो त्यो बेलाको अर्थतन्त्रको प्रक्रिया अनुसार एकअर्कालाई कसरी भरमद्दत गर्ने भन्ने कुरासँग पनि सम्बन्धित थियो होला। भने हामी हेऱ्यौँ भने यो 5 दिनमा सारा यो पारिवारिक, सांस्कृतिक, सामाजिकदेखि लिएर धेरै किसिमका प्रक्रियाहरू यहाँ जोडिएको छ। अर्थतन्त्र पनि यो परिचालन हुन्छ। अझ अर्को एउटा मान्यता मैले यही बेलामा सम्झेँ। हाम्रो मान्यता के छ भने ऋषि तर्पणीलाई यो वर्ण भनेको अहिले त जातमा लए, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भन्ने त्यस्तो होइन कि पहिला जुन कुनै कुराको पनि गुण हेरेर वर्ण छुट्याउने अनुसारबाट ऋषि तर्पणीलाई ब्राह्मण वर्णको वर्ण भएको अथवा ब्राह्मण गुण भएको पर्व, अनि त्यस्तै गरेर दसैँलाई त्यसमा चाहिने शक्तिको आराधना भएको हुनाले क्षत्रिय गुण भएको पर्व, अनि यो तिहारलाई वैश्य गुण भएको पर्व र होलीलाई शूद्र गुण भएको पर्व भनेर मान्ने पनि कुनै कुनै ग्रन्थहरूमा प्राचीन कालमा लेखेको देखिन्छ।
हजुर,
भन्न खोजेको यो चाहिँ धन, धान्य, सुख, ऐश्वर्य, समृद्धि, आजको भाषामा धन सम्पत्ति भन्छ नि, त्योसँग जोडिएको र भौतिक पक्ष प्रधान त छँदैछ, तर त्यतिले मात्रै पुग्दैन है भनेर दीपको माध्यमद्वारा, यो महपूजाको माध्यमद्वारा र धर्मराजलाई सम्झिने त्यो माध्यमद्वारा ल हामी आदि भौतिक, आदि दैविक, आध्यात्मिक सबै खालको कर्म गर्नुपर्छ है भन्ने सम्झाउने, त्यसलाई व्यवहारमा अवलम्बन गर्ने पर्वको रूपमा यो तिहार रहेको देखिन्छ।
तपाईँले सरस्वती यमपञ्चकको कुन दिनमा के मनाइन्छ र किन मनाइने भन्ने कुरालाई मजाले प्रष्टसँग भनिदिनु भयो। तपाईँले काग पूजा किन मनाइन्छ, कागको महत्त्व के छ भनेर भन्नुभयो। अब काग पूजा चाहिँ कसरी गर्ने?
अब यो अहिले तपाईँको प्रश्न सुन्दाखेरिमा मलाई चाहिँ एउटा रोचक प्रसङ्ग याद आयो। हाम्रै नेपालमा केही वर्ष अगाडि रत्न पार्कमा एकजनाले कागकै जस्तो आवाज गरेर होइन हजारौँ कागहरूलाई अथवा सयौँ कागहरूलाई जम्मा गरेर उनीहरूसँग संवाद गरेको भन्ने हामीले सुनेका, टेलिभिजनमा देखेका, कतिपयले प्रत्यक्ष गएर देखेका पनि थियौँ होला। त्यो एउटा सङ्केत हो कि यदि हामीले तरिका मिलाउन सक्यौँ भने मानिस मानिसको बिचमा मात्रै संवाद हुने होइन कि मानिस र अन्य प्राणीहरूका बिचमा पनि संवाद हुँदो रहेछ भन्ने कुराको एउटा त्यो सङ्केत भयो। अन्त हाम्रोमा के मानिएको छ भने लोककथाहरूमा पनि यो देखिन्छ, पहिलाको युगमा मानिस प्रकृतिसँग यति निकट थियो कि प्रकृतिको वृक्ष वनस्पतिदेखि लिएर यो चराचुरुङ्गीदेखि लिएर अरू जनावरहरूसँग पनि संवाद गर्न सक्थ्यो भन्ने एउटा मान्यता रह्यो। तर त्यो सुदूर प्राचीन कालमा जुन बेलामा सञ्चारका साधनहरू कम थिए त्यो बेलामा सम्भवतः यिनै तरिकाहरू, यही काग जस्तै अथवा युद्धको लागि हेऱ्यो भने त चिलको, बाजको यिनीहरूको पनि प्रयोग भएको हुन्छ, यिनीहरूलाई प्रयोग गरेर गर्ने। त्यति मात्रै होइन, हामीले अहिले पछिल्लो चरणमा हेऱ्यौँ भने जस्तो भुइँचालो आउनुभन्दा अगाडि, ठुल्ठुलो बाढी आउनुभन्दा अगाडि अथवा समुद्री आँधी आउनुभन्दा अगाडि जीव जनावर, चराचुरुङ्गी अथवा अन्य खालका कुनै चाहिने जलचरले, थलचरले विशेष विशेष किसिमका उभयचरले पनि आफ्नो आफ्नो त्यो प्रतिक्रियाहरू उनीहरूले देखाइरहेका हुन्छन् भन्ने मानिएको छ। कतिको अध्ययन भइसक्यो, कतिको भएको छैन भन्दा यो के कुराको सङ्केत हुनसक्छ भने काग हाम्रो जीवनमा कति धेरै महत्त्वपूर्ण थियो भन्ने कुरा। अब कसरी गर्ने त भन्दा अब काग त सामान्य अवस्थामा हाम्रो नजिक त त्यो पर्दैन, कसरी त्यसलाई पूजा गर्ने? तर हाम्रोमा यो हिन्दूमा पनि छ, बौद्ध परम्परामा पनि छ, जैन परम्परामा पनि छ कि सम्भवतः हेऱ्यो भने बोन किराँती परम्परामा पनि हुनसक्छ कि यदि हामीभित्र सहृदयताको भावना छ भने, मैत्री करुणाको भावना छ भने त्यो मैत्री करुणा भएको व्यक्तिसँग चाहिँ यो चराचुरुङ्गी पनि नजिक आउँछन् भन्ने मानिएको छ। भन्दा त्यो दिन बिहान उठेर यदि हाम्रो त्यो किसिमको भावना हुँदाखेरिमा त्यो काग चाहिँ नै मानिसको निकटमा आउने र मानिसले साँच्चै नै उसलाई जे आफूले दिने उपहार हो, खानेकुरा हो, त्यो दिन सक्ने परिस्थिति पनि हुन्छ नै। भएन भने पनि कागलाई हामीले एउटा उदाहरणको रूपमा लिएर त्यो दिन आफ्नो घरभन्दा बाहिर जहाँ जहाँ गाडी आदि इत्यादि हिँड्दैन, जहाँ काग अथवा अरू पनि चराचुरुङ्गीको लागि आउनको लागि कुनै ठुलो बाधा व्यवधान छैन, त्यस्तो ठाउँमा उनीहरूलाई सम्झेर हामीले पानी, अन्न अथवा अरू पनि उनीहरूलाई मनपर्ने कुराहरू राखिदियौँ भने त्यो उनीहरूले ग्रहण गर्छन्।
अनि अब चाहिँ दोस्रो दिनमा चाहिँ कुकुर तिहार कसरी मनाइन्छ?
कुकुर तिहारको दिनमा हाम्रो नेपाली प्रचलनमा कुकुरलाई त्यो दिन त साँच्चै नै पूजै गरेर अबिर लगाइदिएर, अक्षता लगाइदिएर, माला लगाइदिएर अनि कुकुरलाई मनपर्ने खानेकुराहरू खान दिने, कुकुरलाई आफूसँग डुलाउने र अझ हामी पहिला हामी गाउँघरतिर रहेको बेलामा त विभिन्न कुकुरहरूलाई एक ठाउँमा भेला गरेर उनीहरूको सामूहिक भोज समेत चलाइदिने त्यस्तो गरेको मैले देख्थेँ। र यो सबैको कारण भनेको चाहिँ के हो भने हामी हेऱ्यौँ भने यो कार्तिक महिना कुकुरको प्रजननसँग जोडिएको बहुत अनुकूल महिना पनि छ।
हजुर
त्यसो भएको हुनाले यो समयमा उनीहरूलाई तागतिलो मिठो खाना दिने र उनीहरूले हामी मानवलाई पुर्याएको योगदानको स्मरण गर्ने। अहिले यो क्रम विकासको सिद्धान्त मान्नेहरूले त कुनै बेलामा मानिस सिकारी युगमा हुँदाखेरिमा कुकुरकै कारणले गर्दाखेरिमा शिकार गर्न सम्भव हुने भएको हुनाले त्यसको सम्मान स्वरूप यो अहिलेसम्म आइरहेको हो भन्ने मान्यता छ। त्यो भएन भने पनि रखबारी गर्नको लागि तपाईँ हाम्रै लेकतिर हिमालतिर हेऱ्यो भने त एउटा राम्रो कुकुर भयो भने त्यसले सयौँ भेडा चौरी आदि इत्यादिको बथानलाई समेत त्यसले व्यवस्थापन गरिरहेको यो हामी देख्छौँ। र त्यसो भएको हुनाले त्यही अनुसारबाट कुकुरलाई माला लगाइदिएर सम्मान प्रकट गरेर र उसलाई तागतिलो पोसिलो उसलाई मनपर्ने खानेकुराहरू दिएर यसरी कुकुर तिहार मनाउने गरिन्छ।
डाक्टर अधिकारी, तपाईँले जोड्नुभयो फुलको प्रसङ्ग जोडिहाल्नुभयो, म अलिकति प्रसङ्ग बदलेर सोधेँ, फुल अक्षता जस्ता विषयहरू चाहिँ के कसरी सम्बन्धित छन् विशेष गरी तिहार?
अब यो उत्सवसँग जोडिएको हुनाले हाम्रो नेपाली परम्परामा र बृहत रूपमा भन्यो भने यो हिमवत खण्डकै परम्परामा जब पनि उत्सव आउँछ त्यो उत्सवमा केही चिजहरू अनिवार्य रहेका हामी देख्छौँ। एउटा भनेको फुल जुनसुकै उत्सवमा पनि अनिवार्य रूपमा रहेको छ। त्यो कारण के देखिन्छ भने जुन जैविक विविधता यो क्षेत्रमा छ त्यो विविधताको हिसाबले हेर्दा फुल यहाँका अभिन्न अङ्ग हुन् र फुलसँग सौन्दर्य जोडिएको छ। र सँगसँगै फेरि फुलको प्रसार जुन अहिले फुलको विभिन्न ठाउँमा नर्सरी बनाएर रोप्ने अनि त्यसपछि हुर्काउने यो त धेरै पछि चल्यो। कुनै बेलामा चाहिँ प्राकृतिक रूपमै त्यसको प्रसार गर्ने भएको हुनाले त्यो एक ठाउँको माला अर्को ठाउँमा जाँदाखेरिमा त्यसको बिउ पनि सँगसँगै जाने, त्यसको प्रसार हुने, त्यसको संरक्षण हुने, जब प्रयोगमा जति ल्याइन्छ उति संरक्षणको विधिहरू आउँछन् भने जस्तै त्यो कारणले भयो। अर्को भनेको हाम्रोमा चाहिँ यो रङ्ग, विभिन्न रङ्गहरू, त्यसमा पनि यो क्षेत्रमा यो शक्तिको क्षेत्र, देवीको क्षेत्र भएको हुनाले रातो रङ्ग भनेपछि रातो रङको त्यो अक्षता बनाएर लगाउने, तिहारमै त सप्तरङ्गी लगाइन्छ, अरू पनि सातवटा रङ, त्यो फेरि सूर्यको उपासनासँग अलिक पछि आउने छठसँग पनि त्यो जोडिएको छ। तर सरसरी पनि हामी हेऱ्यौँ भने रङहरूमध्ये पनि नेपाली मान्यता चाहिँ रातो राम्रो गुलियो मिठो भन्ने यो उखानले पनि बताउँछ, रातो रङ त्यहाँ हुनुपर्ने। अर्को भनेको चाहिँ दियो, दियो हामीसँग हुनैपर्ने, त्यो झलमल्ल उज्यालो बनाउने। अर्को भनेको पानी, जल जे कुरामा पनि चाहिने। यी चाहिँ केही केही आधारभूत वस्तुहरू नेपालमा कुनै पनि अनुष्ठान कुनै पनि उत्सवमा चाहिने देखिन्छ। र त्यो तिहारको बेला सम्भवतः त्यो बेलामा प्राकृतिक रूपमा पनि त्यो सयपत्री लगायतका फुलहरू प्रशस्त फुल्ने बेला भएर पनि हुनसक्छ, फुलको प्रयोगमा अझ आधिक्य त्यो रहेको देखिन्छ। हाम्रोमा त देवताहरू पनि, देवताहरूसँग हुँदाखेरिमा पनि त्यो कुनै न कुनै किसिमको फुल जोडिएरै मान्ने भएको हुनाले यो हाम्रो यहाँको धार्मिक, सांस्कृतिक र विशिष्ट यो भौगोलिक परिस्थितिको कारणले गर्दा यी कुराहरूले प्रधानता पाएका हुन् भन्नु समीचीन देखिन्छ।
अनि अब जोडी नै हालौँ, बिचमा हामी क्रमशः जाम। गाई पूजा र गोरु पूजा एकै दिन पनि मनाउने प्रचलन चाहिँ हाम्रो देशमा छ भन्नुभयो, छोटकरीमा कसरी पूजा गर्न सकिन्छ गाई गोरुहरूको?
अब यसमा कहीँ कहीँ अब धेरै जसो ठाउँमा चाहिँ लक्ष्मी पूजाको भोलिपल्ट बिहान गाई पूजा र अनि पूजा, गोवर्धन पूजा गर्ने गरेको देखिन्छ। तर नेपालमै कतिपय ठाउँमा मैले जुन तेस्रो दिनको बिहान लक्ष्मी पूजा जुन दिन भनियो त्यो दिनको बिहान चाहिँ गाईको पूजा गर्ने अनि बेलुका चाहिँ लक्ष्मीको पूजा गर्ने। फेरि गाई स्वयं पनि लक्ष्मीकी प्रतीक पनि हुन्, त्यो छँदैछ, त्यो मान्यता रहेको देखिन्छ। अगाडि र पछाडि त्यो कसरी गर्ने भन्नेमा मेरो चाहिँ आफ्नो कुल परम्परा जे छ त्यो अनुसार गर्नु उपयुक्त हुन्छ। त्यो गर्दाखेरिमा गाईलाई लक्ष्मीको प्रतीकको रूपमा र गाईसँग जोडिएको हाम्रो अर्को कुरा के छ भने सबै देवताहरूको वास गाईको शरीरमा हुन्छ भन्ने मानिएको छ। त्यसो भएको हुनाले गाईलाई जसरी अन्य देवताहरूको पूजा गर्दाखेरिमा सुरुमा चाहिँ जल चढाएर भनौँ न, पाद्य अर्घ्य फेरि चाहिँ आत्मनियम पुनरात्मनियम गर्दै जुन गर्ने जुन विधि छ त्यसरी सबै किसिमबाट गर्ने। एउटा थप यसमा हामीले हेऱ्यो भने गाईलाई पनि फेरि माला लगाइदिने, अनि अर्को त्यो पिठोमा टोकेर गाईको शरीरभरि त्यो चिन्ह लगाइदिने, त्यो पनि प्रचलन हाम्रो गाउँघरतिर हामी देख्छौँ। अनि त्यस पछाडि गाईलाई रोटी खुवाउने, अनि त्यस पछाडि गाईलाई कुँडो खुवाउने, गाईलाई त्यो दिन। अर्को नेपालमा पहिला नुन धेरै नपाइने क्षेत्रमा पनि अरू बेलामा नुन खुवाउन भ्याएन भने पनि यो दिन चाहिँ गाईलाई, गोरुलाई, अरू पनि पशुहरूलाई नुन अवश्यै खुवाउने त्यस्तो चलन पनि रहेको थियो। भन्दा एकातिर यसमा धार्मिक हिसाबले दियो अनि गणेश कलश पूजा गरेर त्यस पछाडि गाईलाई र गाईको शरीरमा सारा देवताहरूलाई आह्वान गरेर सारा देवताहरूको त्यहाँ बास रहेको छ भन्ने मानेर पूजा गर्ने र सँगसँगै अन्य अन्य पशुहरूलाई पनि पूजा गर्ने, उनीहरूले हाम्रो कृषिमा अथवा हामीलाई विभिन्न रसहरू दिएर जुन मद्दत पुर्याएका छन् त्यसका लागि उनीहरूप्रति कृतज्ञता ज्ञापन गर्ने भएको छ। र यसका विधिहरू चाहिँ हामीले हेऱ्यौँ भने कुल परम्परा अनुसार अथवा भौगोलिक क्षेत्र अनुसार केही केही त्यसमा अन्तर पनि पर्न सक्छ। मेरो सुझाव चाहिँ के हुन्छ भने आफ्नो कुल परम्परा जे रहेको छ त्यो अनुसार गर्नु उत्तम मानिन्छ।
अब पाँचौँ तथा तिहारको अन्तिम दिन वा भनौँ तिहारको सबैभन्दा महत्त्वपूर्ण दिन भाइटिकातर्फ लागौँ। भाइटिकाको अलिक विस्तृतमा पौराणिक तथा धार्मिक महत्त्वलाई प्रष्ट पारिदिनुहोस् न।
हाम्रोमा यो जुन भाइ अथवा दाजुभाइ नै भन्न सकियो, हिन्दीमा लगायत केही भाषामा भाइ भन्दा दाजु पनि भाइ पनि हुन्छ, नेपाली भाषामा त्यसको अझ विस्तारमा दाजु र भाइ भनेर गरियो। र उनीहरू र दिदीबहिनीको सम्बन्धलाई हामी केलायौँ भने त्यो पृथक किसिमको छ। हाम्रोमा कस्तो छ भने अब बिस्तारै परिवर्तनहरू आउलान्। पहिला हुँदाखेरिमा के हुन्थ्यो भने छोरा बुवा आमा जहाँ रहने हो त्यहीँ नै रहन्थ्यो, छोरीलाई बिहे गरेर अर्को ठाउँमा दिने हुनाले र त्यसमा केही दाय भाग भन्छ, त्यो दिएको बाहेक जुन पैतृक सम्पत्ति हो त्यसको अविच्छिन्नता मूलत छोरामा हुने त्यस्तो खालको देखिन्थ्यो। अनि देखभेट आदि इत्यादि पनि त्यति नहुने। तर फेरि यता छोरीपट्टिको सशक्त पक्ष भनेको के हो भने छोरीलाई पवित्र मानेर देवीको स्वरूप मानेर उनीहरूको पूजा आराधना गर्ने त्यो मानिएको हुनाले दाजुभाइ दिदीबहिनीको सम्बन्धमा आउँदाखेरिमा पनि दिदीबहिनी एकातिर सामाजिक स्थितिबाट हेर्दाखेरिमा त्यो पनि यथार्थ हो, सामाजिक स्थितिमा महिलाहरूको केही दुःखद परिस्थिति रहेको, तर फेरि त्यो धार्मिक सांस्कृतिक मान्यतामा उनीहरू ठुला हुन्, उनीहरूलाई पुरुषले मान्नुपर्दछ, उनीहरूले दिएको आशीर्वाद लाग्छ भन्ने मान्यता पनि रहेको छ। त्यही मान्यता अनुसारबाट अब यो क्षेत्र फेरि अघि नै मैले भने यो शक्तिको क्षेत्र पनि हो र धेरै युद्ध भइरहने क्षेत्र पनि हो। यो संसारभरि जहाँ कहीँका मानिसहरूले विजयी हुनु पर्यो भने ताक्ने ठाउँ भनेको हिमवत खण्ड नै हो। त्यसो भएको हुनाले यो क्षेत्रमा एकदम पौराणिक ऐतिहासिक कालदेखि नै धेरै युद्ध भइरहने हुनाले र युद्धको पनि विशेष परिस्थितिमा त दसैँमा जुन कुरो हामीले धेरै चर्चा गऱ्यौँ त्यहाँ देवीहरूले समेत भाग लिन परेको र निर्णायक युद्ध देवीले नै लडेर जित हासिल गरेको पाटो छँदैछ। तर सामान्य बेलामा सामान्य व्यवहारमा चाहिँ पुरुषहरू धेरै युद्धमा जानुपर्ने अथवा सङ्घर्षको पाटो, घर बाहिरको सङ्घर्षको पाटोमा ज्यादा पुरुषहरू आउनुपर्ने भएको हुनाले पुरुष कति बाँच्छ, ऊ आज हो कि भोलि हो कि भन्ने पाटो यो क्षेत्रमा धेरै सरोकारको विषय रहेको थियो कि पुरुषको दीर्घ जीवन कसरी हुन्छ। महिलाको चाहिँ दीर्घ जीवन छ भन्ने मानियो, किनभने युद्ध लगायतका खतराहरूमा सामान्यतया उनीहरू नजाने हुनाले। तर पुरुष चाहिँ धेरै युद्धमा, त अर्को भनेको यो त भूकम्प आउने क्षेत्र हो, पहिरो आउने क्षेत्र हो, बाढी आउने क्षेत्र हो, धेरै चुनौतीको क्षेत्र छ नि। भनेपछि यो आरोग्यको कुरो, आयुको कुरोमा धेरै नै चासो भएको र हाम्रो मान्यता अनुसार यदि चेली खुसी भइन् भने उनको आशीर्वादले पनि काम गर्छ। अर्को चेलीले गरेको प्रार्थना यो जुन मृत्युका देवता हुन् उनले पनि सहज सुन्छन्, किनभने उनकी पनि बहिनी छन् र यो समयमा उनी पनि बहिनीकोमा आएका हुन्छन् र बहिनी दिदी बहिनीले भनेको कुरा उनीसम्म सजिलै पुग्छ भने यो चाहिँ सांस्कृतिक भावुकताको कुरा हो कि यस्ता कुराहरूलाई तपाईँहरूले एकदम उही कसी ढुङ्गोमै जाँचेर सुन पहिलो नम्बर दोस्रो नम्बर भनेर खुट्याए जस्तो खुट्याउने कुरो भन्दा पनि यो भावुकता संस्कृतिका कुरा हुन् कि त्यो मानिएको हुनाले
तपाईँले यमराज र यमुनाको कुरा जोड्न खोज्नु भयो होला यहाँनिर।
हजुर त्यो कारणले गर्दाखेरिमा यो भाइटिका भन्ने चल्यो र यसलाई धेरै महत्त्वको चाडको रूपमा, धेरै महत्त्वको संस्कारको रूपमा यसलाई लिइयो।
दाजुभाइको निधारमा लगाइने सप्तरङ्गीको महत्त्व चाहिँ के रहेछ?
अब यो 7 भन्ने सङ्ख्या हामीले हेऱ्यौँ भने विशेष विशेष बेलामा आइरहेको हुन्छ। जस्तो बिहेको बेलामा पनि सप्तपदी भनेर त्यो 7पल्ट घुम्ने त्यो चलन छ भने जस्तै यहाँ पनि 7 रङ्ग।
यो भनेको हामीले हेऱ्यौँ भने सूर्यसँग जोडिएको छ र अर्को भनेको यमराज फेरि पौराणिक मान्यता अनुसार यो सूर्य वंशकै हुनुहुन्न फेरि, त्यो पनि हामीले ख्याल गर्नु पर्यो। भन्दा सृष्टिको केन्द्रको रूपमा सूर्य रहेको छ र त्यो सूर्यको जुन रङ्ग छ देख्दाखेरि हाम्रो आँखाले सेतो देखे तापनि त्यहाँभित्र सातवटा रङहरू रहेका हुन्छन्। भनेपछि जहिले पनि यो सात भन्ने जुन सङ्ख्या छ यसलाई हाम्रो जीवनको विविधता, हाम्रो जीवनको सम्पूर्णता र सत्य तथ्यको बहुआयाम, जस्तो जैन परम्परामा हेर्नु न्याय भनेर त्यो पनि हुन्छ त्यहाँ। भनेपछि यो सातवटा रङसँग यो जीवनको विविधता र जीवनको चाहिँ जुन सत्यको फेरि विविधताभित्रको ऐक्य त्यो रूपमा लिइएको हुनाले यो सात रङको टिका लगाउने र सँगसँगै त्यहाँ जोडिएको छ दुबो पनि त्यहाँ जोडिएको छ, दुबोको माला, सयपत्री पनि त्यहाँ जोडिएको छ, तेलले घुम्ने कुरा पनि छ, पानीले घुम्ने पनि, यी सबै चिज हामी हेऱ्यौँ भने सबै दीर्घ जीवन भएका कुराहरू यहाँ छन्।
हो, म जोड्नेवाला थिएँ। तेल, ओखर,
दुबो हामी हेऱ्यौँ भने त्यसका औषधीय गुण त छँदैछ, तर सामान्य अवस्थामा पनि दुबो भनेको धेरै दिनसम्म ओइलाउँदैन, सयपत्री धेरै दिनसम्म ओइलाउँदैन, कहीँ तेल यदि चाहिँ पोखियो भने धेरै दिनसम्म त्यो सुकेर जाँदैन।
गाई।
पानी भन्यो भने त हाम्रो शरीरको होइन धेरै भाग पानीबाटै बनेको छ, क्षण क्षणमा पानी चाहिन्छ। तुलनात्मक रूपमा हेऱ्यो भने दीर्घकालीन उपस्थिति रहेका, दीर्घ जीवन रहेका चिजहरू त्यहाँ राखिएको छ। र सारमा भन्दाखेरिमा के हो भने यी मेरा जो दाजुभाइ हुन् यिनीहरू जस्तो सुकै परिस्थितिबाट पनि उम्किन सकुन्, जस्तो सुकै परिस्थिति सङ्घर्ष गरेर पनि यी बाँच्न सकुन्, दीर्घ जीवन यिनीहरूको होस्, आरोग्य होस् र हाम्रो संरक्षण गर्न सकुन्।
हवस्, महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त आजका लागि नागरिक संवादको समय यति नै। तिहार छठको धेरै धेरै शुभकामना। प्रस्तोता कमल क्षेत्री पनि बिदा हुन्छु। नमस्कार।
नागरिक संवाद।